वालिङ नगरपालिका यो स्याङ्जा जिल्लाको मध्य भागमा अवस्थित छ र यो वालिङ नगरपालिका नाम चाहिँ खास गरेर त्यहाँ हामी चाहिँ संस्कृतिमा धनी छौँ र लोक संस्कृतिमा हामीले धान रोप्दा गीत गाउने वाली भन्ने गीत हुन्छ, त्यो वाली गीतको अपभ्रंश भएर त्यो स्थानको नाम वालिङ रहन गयो र अहिले हाल चाहिँ त्यही वालिङ नगरपालिकाको नामले त्यो स्थान चिनिन्छ। जब हामी निर्वाचित भएर आइसकेपछि वालिङ नगरपालिकालाई कस्तो बनाउने भनेर हामीले करिब 6 महिना हामीले त्यसको चाहिँ प्लानिङमा हामी बितायौँ। त्यसमा हामीले चाहिँ टोटल वालिङ नगरपालिकाको प्लानिङ गऱ्यौँ र त्यो प्लानिङमा अनि प्रोजेक्ट वाइज हामीले धेरै डिपिआरहरू बनाएका छौँ र त्यसलाई कार्यान्वयनको रूपमा अगाडि बढाएका छौँ। अब हामीले त्यो प्लानिङ गराउँदा हामीले खास गरेर वालिङ नगरपालिकामा जति पनि निर्वाचित साथीहरू हुनुहुन्थ्यो, विजेता साथीहरू हुनुहुन्थ्यो चुनावमा र उपविजेता सबै पार्टीका उपविजेता साथीहरू, त्यसपछि सबै राजनीतिक दलका साथीहरू र त्यसको साथमा समाजमा रहेका अगुवा चाहिँ समाजका चाहिँ अगुवा समाजसेवी साथीहरू र विषयहरूसित सहरी विकास, फोहोर मैलाको बारेमा, वातावरणको बारेमा, धेरै विषयहरूको बारेमा विज्ञ साथीहरू, यसरी हामीले करिब 500 देखि 600 जनाको बीचमा हामीले 4-5 दिनको वर्कसप गऱ्यौँ र त्यसबाट निचोड निकाल्यौँ। त्यस्तै गरेर हामीले भारतका केही 10वटा जति स्मार्ट नगरपालिकाका डकुमेन्ट्सहरूलाई कलेक्सन गऱ्यौँ र त्यसलाई स्टडी गऱ्यौँ। त्यस्तै गरेर आसियान मुलुकहरू जो सिङ्गापुर लगायतका आसियान मुलुकका स्मार्ट सिटीहरूको बारेमा हामीले त्यसका अवधारणाहरूलाई बुझ्यौँ र यसको साथसाथमा यो संयुक्त राष्ट्रसङ्घका महासचिवले यो स्मार्ट सिटीको बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो, त्यो कार्यपत्रलाई पनि हामीले राख्यौँ र यसको साथै हामीले यो आइएसओ 37120 जुन आर्टिकल छ त्यो चाहिँ आइएसओले चाहिँ आफ्नो स्ट्यान्डर्ड निकालेको थियो, त्यसका थिमहरू र इन्डिकेटरहरूलाई पनि हामीले कलेक्सन गऱ्यौँ र हामीले समग्रमा सम्पूर्ण चिजलाई हामीले मथन्यौँ र वालिङ नगरपालिकाको विशिष्टता, त्यहाँको भौगोलिक धरातल, त्यहाँको जनताको जीवनस्तर, त्यहाँको चेतनाको स्तर र हामीले भोलि गर्न सक्ने सम्भावना, यी सबै कुरालाई हामीले समेट्यौँ र हामीले अहिले 20वटा थिमहरू, स्मार्ट सिटीको 20वटा थिमहरू बनाएका छौँ र हाम्रो 98वटा चाहिँ इन्डिकेटरहरू गरेका छौँ र त्यसलाई हामीले कार्यान्वयन, अब हामीले स्मार्ट सिटीको एउटा स्ट्रक्चर, हाम्रो चाहिँ सम्पूर्ण भिजन बनिसकेको छ र त्यसलाई अब हामी अहिले मिसनमा छौँ र हामीले करिब 4 वर्षभित्र, अब बाँकी रहेको छ 4 वर्ष, यो 4 वर्षभित्र गोल गर्न सक्छौँ, त्यसलाई हामीले एचिभ गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई दृढ विश्वास छ र त्योतर्फ हामी अगाडि बढिरहेका छौँ। कार्यान्वयनको पक्षमा हाम्रा 20वटै इन्डिकेटरहरूलाई हामीले डिभिजन गरेका छौँ, फरक फरक छुट्याएका छौँ र त्यसलाई कार्यान्वयन गर्नको लागि हामीले त्यो ग्रुपहरू पनि बनाएका छौँ, कार्य विभाजनहरू पनि गरेका छौँ र त्यसलाई ती अलग अलग भिजनलाई पनि हामीले फेरि त्यसलाई पनि हाम्रो भिजन, मिसन र गोलको रूपमा चाहिँ हामीले छुट्याएका छौँ र हामीले यो त्यसको काम गर्ने कति समयमा कति काम हुनुपर्छ यी सबै हामीले विवरणहरू अगाडि बढाएका छौँ र यसमा हामीले जो जो साथीहरूले जिम्मेवारी दिएका छौँ त्यो हामीले लाग्नु भएको छ। वालिङ नगरपालिकाभित्र हाम्रो जनप्रतिनिधिको साथमा हामीले त्यहीँका लोकल चाहिँ बुद्धिजीवीहरूलाई चाहिँ हामीले त्यसमा इन्भल्भ गराएका छौँ। त्यस्तै गरेर हामीले एक्सपर्टहरू, स्मार्ट सिटीका एक्सपर्टहरू, त्यस्तै गरेर इन्फ्रास्ट्रक्चरका स्मार्टहरू, एजुकेसनहरूको स्मार्ट, त्यस्तै गरेर हामीले कल्चरहरू डेभलप गर्नको लागि कल्चरहरूको स्मार्टहरू र हामीले हरेक सेक्टरमा जस्तो खानेपानीहरू, सिँचाइहरू वा सडकहरू, जुन जति इन्फ्रास्ट्रक्चर छ त्यो हरेक चिजलाई स्मार्ट सिटीको रूपमा चेन्ज गर्नको लागि कामहरू विभाजन गरेर सबै करिब 20वटै थिमहरूमा चाहिँ हामी अगाडि बढेका छौँ। हामीले 3टा कुरालाई अगाडि बढाएका छौँ। त्यसमध्ये हाम्रो सबैभन्दा पहिलो चाहिँ हाम्रो चाहिँ खास गरेर जिरो कन्सेप्ट फोहोरहरूलाई हामीले यसलाई, यो चाहिँ फोहोर होइन, यो वास्तवमा सम्पत्ति हो भन्ने हामीले हाम्रो बुझाइ छ र त्यो सम्पत्तिलाई कसरी, त्यो फोहोरलाई कसरी हामीले सम्पत्तिमा रूपान्तरण गर्न सक्छौँ त्यसको बारेमा धेरै अन्तर्क्रियाहरू गऱ्यौँ र हामीले हाम्रो वालिङकै मोडेलमा, हाम्रो आफ्नै मोडेलमा चाहिँ यसलाई अगाडि बढाएका छौँ। अहिले हामीले के गरेका छौँ त भन्दा प्रत्येक घर हामीले 40 देखि 50 घरलाई चाहिँ एउटा फोहोर मैला टोल समिति बनाएका छौँ, फोहोर मैला व्यवस्थापन टोल समिति। त्यसबाट हामीले प्रत्येकहरूलाई हामीले चाहिँ यसलाई चाहिँ हामीले उहाँहरूलाई प्रशिक्षण दिन्छौँ र हरेक घरले स्रोतबाट नै छुट्याउनुहुन्छ, कुहिने, नकुहिने र सिसा जन्ने। यसरी छुट्याइसकेपछि हामीले फेरि अलग अलग उठाउँछौँ र अलग अलग उठाइसकेपछि कुहिनेलाई हामीले मल बनाउँछौँ, नकुहिने प्लास्टिकलाई फेरि हामीले त्यसलाई फेरि वर्गीकरण गर्छौँ र त्यसलाई चाहिँ हामीले बेच्छौँ। तर अब हामी त्यसलाई पनि नबेच्नेमा पुगेका छौँ। अब त्यसलाई हामीले सङ्कलन गर्ने र यो बिटुमिनसित चाहिँ अब वालिङमा धेरै गाउँका बाटाहरू पिच गर्न छन्। अब त्यो बिटुमिन र प्लास्टिकलाई मिक्स गरेर त्यसबाट हामीले अझ बढी फाइदा लिने तर्फ चाहिँ हामी त्यो सिस्टम अगाडि बढेका छौँ। र यसको साथसाथमा हामीले दोस्रो चाहिँ यो इनोभेसनलाई जोड दिएका, त्यो पनि हाम्रो 20वटा थिमभित्र पर्छ। इनोभेसनमा हाइटेक गर्ने र वालिङलाई स्मार्ट सिटी बनाउनका लागि आवश्यक पर्ने जति पनि उपकरणहरू छन्, यन्त्रहरू छन्, जस्तो अहिले हामीले 40वटा सेन्सर बनाउँदैछौँ, बिजुलीहरू बचत गर्ने, मान्छेको चाहिँ त्यहाँ चोरीहरू चाहिँ नियन्त्रण गर्ने, हरेक कुराहरूको सेन्सर छ। त्यो सेन्सरलाई वालिङमै डेभलप गर्दैछौँ। अहिले तालिम चलिराखेको छ विद्यार्थीहरूलाई, शिक्षकहरूलाई। र यसको अर्को त्यसको साथमा हामीले त्यसबाट चाहिँ यो जीपीएसहरू सिस्टम गर्दैछौँ र अब मोटरसाइकलदेखि लिएर ठुला गाडीहरूसम्म ट्र्याकिङहरू गर्ने, चोरीहरू हुन नदिने र आफ्नो नियन्त्रणमा राख्ने। र तेस्रो हामीले अर्को त्यसैसित चाहिँ गर्दैछौँ हामीले यो रोबोटिक्सहरू, जुन घर अब व्यक्ति ती रोबोटिक्स खेलाउना होइनन् कि हामीले उपयोग गर्नुपर्छ। त्यसबाट हामीले फाइदा, जस्तो भाँडाहरू माझ्नेदेखि लिएर हामीले सफा कुचोहरू सफा गर्ने, बाटोहरू सफा गर्ने, ढोकाहरूमा गार्ड बसाल्ने सम्मको चाहिँ हामीले यन्त्रहरू रोबोटिक्सहरू बनाउँदैछौँ। र अर्को चाहिँ हामीले गाउँ गाउँमा अत्याधिक बाँदरहरूको चाहिँ बिबिकी छ, अहिले हाम्रो किसानहरूले खेती गर्न पाउनु भएको छैन र त्यसलाई उहाँहरूले त्यो इनोभेसनको चाहिँ हामीसित 7 जना अहिले इन्जिनियरहरू हुनुहुन्छ र उहाँहरूलाई हामीले अर्को चाहिँ टास्क के दिएका छौँ भने तपाईँले बाँदरको नियन्त्रण गर्नलाई कुनै न कुनै एउटा यन्त्रको विकास गर्नुपर्छ। भनेपछि अहिले उहाँहरू त्यो यन्त्रको विकासको अन्तिम चरणमा पुग्नु भएको छ। अब 1 देखि 1.5 महिनामा हामीले चाहिँ एउटा सुपरसोनिक साउन्ड निकाल्छौँ जो मान्छेले सुन्दैन तर बाँदरको चाहिँ कानको सुन्ने फ्रिक्वेन्सीसित मिलाउँछौँ। त्यसलाई इरिटेट गराएर हामीले चाहिँ त्यो गाउँबाट नै त्यो प्रत्येक गाउँमा हामीसित 310वटा गाउँ छन्, 310वटै गाउँमा कसैमा एउटा, साना गाउँमा एउटा, ठुला गाउँमा 2-3टा सम्म त्यो यन्त्र राख्यौँ भने हामीले गाउँबाट बाँदरहरू लखेट्न सक्छौँ र त्यो यन्त्रको पनि हामी अब त्यहीँ वालिङमै विकास गर्दैछौँ। यसरी हामीले हरेक सेक्टर हाम्रा 20वटै थिममा प्रत्येक थिमहरूको टास्क दिएका छौँ र त्यो टास्कलाई हामीले अगाडि बढाएका छौँ। र त्यहाँ हाम्रो चाहिँ एउटा हाम्रो अब सेवाको हिसाबले हेर्दाखेरि हाम्रो यो चाहिँ यो सेल एप्स भन्ने चाहिँ काठमाडौँको कम्पनी छ, उसले चाहिँ हाम्रो त्यहाँ चाहिँ सेल्स यो जुन हाम्रो एप्लिकेसनहरू जुन सेवा छ, सेवालाई चाहिँ अब हामी त्यसलाई डिजिटलाइज गर्नुपर्छ, किनकि त्यसबाट पारदर्शिता हुन्छ, जुन भ्रष्टाचार शून्य बनाउनुपर्छ भनेर हामीले सम्पूर्ण नगरपालिकाले दिने सम्पूर्ण नागरिकहरूलाई जुन सेवा दिन्छ त्यो अनलाइन हुन्छ। घर बसेर वालिङ नगरपालिका नै जानु पर्दैन, नगरपालिकाको वार्ड कार्यालय पनि देख्नु पर्दैन। यो चाहिँ हाम्रो असोजको पहिलो हप्ताबाट यो सुरु हुन्छ, अहिले चलिराखेको छ।
कहिलेदेखि लागु हुन्छ?
र अनलाइन घरबाटै मात्र नभएर काठमाडौँबाट पनि वालिङ नगइकन वालिङको नागरिकले सेवा लिन्छ, विदेश जुनसुकै देशबाट पनि वालिङको नागरिकले चाहिँ सेवा लिन्छ।
घरबाटै अनलाइन मार्फत।
र पेमेन्ट पनि हाम्रो गेट विभिन्न गेटवे छ, त्यो गेटवे मार्फत चाहिँ वालिङमा तिर्न पर्ने सम्पूर्ण करदेखि लिएर सम्पूर्ण शुल्कहरू सबै पेमेन्ट सिस्टमबाट हुन्छ। त्यसमा हरेक चिजहरू डिजिटलाइज र हामीले यो वालिङ नगरपालिकाको 50 सालदेखिका डकुमेन्टहरू सबै डिजिटलाइज गरिसक्यौँ। अब कुनै डकुमेन्टहरूलाई हामीले चाहिँ फाइल खोल्न पर्दैन, ती सबै चाहिँ हामीले चाहिँ एउटा सेफको रूपमा डिजिटलाइजको रूपमा चाहिँ रहिसकेका छन्। कामहरू धेरै अगाडि बढिसकेका छन्। हाम्रो चाहिँ नगर प्रोफाइलहरू बनिसकेका छन्। हरेक घरहरूको सम्पूर्ण साथीहरूको डाटाहरू 52वटा क्वेसनियर गरेर हामी सबै सूचनाहरू चाहिँ हाम्रो बिग डेटाको रूपमा चाहिँ वालिङ नगरपालिकामा चाहिँ सुरक्षित रहेको छ। त्यस्तै गरेर प्रत्येक हाउस होल्डहरू घरहरू पनि हामीले गुगल प्रणाली मार्फत हामीले चाहिँ एउटा घर थिच्यौँ भने त्यो घरका सम्पूर्ण सूचनाहरू सम्बन्धित मान्छेले मात्रै प्राप्त गर्ने। त्यो फेरि जम्मै, किनभने कतिपय व्यक्तिगत पर्सनल कुराहरू हामी सबै ओपन डाटा गर्न सक्दैनौँ, कतिपय कुराहरू ओपन डाटा गर्छौँ र त्यो हाम्रो बिग डाटाको रूपमा एकदम सुरक्षित तरिकाबाट वालिङ नगरपालिका रहन्छ। र यो समग्रमा भन्दा हामीले हाम्रा स्मार्ट सिटीका जति पनि कामहरू छन् ती 20वटा थिम नै हामीले अगाडि बढाइसकेका छौँ र हामीले कतिपय त हामीलाई 4 वर्ष पनि लाग्दैन हामीलाई ती स्मार्ट सिटीले चाहिँ तोकेका कामहरू गर्न, तर समग्रमा हामीले 4 वर्षभित्र, अब आउने 4 वर्षभित्र वालिङ नगरपालिकालाई स्मार्ट सिटी भनेर घोषणा गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई विश्वास छ। यो चाहिँ हाम्रो समस्या नै हो होइन। यो यसबाट पनि हामीले धेरै पाठहरू सिक्न आवश्यक छ। भुछैहरू भएको छ, पहिरोहरू गएको छ, त्यसलाई अब हामीले कतिपय सडकहरूलाई ग्रिनरी बेल्टमा लाने, अब त्यसलाई बायो इन्जिनियरिङहरूतिर लाने र अब चाहिँ हामी यो जनप्रतिनिधि र गाउँमा चाहिँ एउटा अनुमानको भरमा चाहिँ अब काम नगरेर यसलाई अलिकति इन्जिनियरिङ कन्सल्टेन्ट गरेर हामीले इन्जिनियरहरू पनि धेरै थपेका छौँ वालिङमा र प्रत्येक कुराहरू अत्यन्त बायो इन्जिनियरिङको तरिकाले हुन सक्छ। त्यसलाई इन्जिनियरिङ डिजाइनबाट कमभन्दा कम क्षति हुने गरेर सडकहरू खन्ने चाहिँ कामहरू चाहिँ यो सालबाट हाम्रो सुरु हुन्छ। पतञ्जलि योगपीठ नेपाल भन्ने एउटा संस्था छ जुन नेपाल सरकारले दर्ता गरेको छ र त्यसले अहिले काभ्रेमा, कास्कीमा र स्याङ्जामा त्यसले आफ्नो कार्यक्रमहरू अगाडि बढाउने क्रममा सबैभन्दा धेरै रकम चाहिँ हामीले स्याङ्जामा लिएर आएका छौँ। उहाँहरूको काभ्रेमा 500 रोपनी अलरेडी उहाँहरूले आफ्नो नाममा किनिसक्नु भएको छ र केही सरकारी जग्गा पनि लिइसक्नु भएको छ। त्यस्तै गरेर कास्कीमा पनि कास्कीको पोखराको नजिक उहाँहरूको जग्गा छ, त्यसमा हामीले वालिङ, किनकि वालिङको चाहिँ बालकृष्ण, आचार्य बालकृष्ण वालिङसित रिलेटेड भएको हुनाले हामीलाई सजिलो पनि भयो। र अहिले कुरा के हो त भन्दा उहाँहरूको संस्था जुन पतञ्जलि योगपीठ नेपाल भन्ने छ, नेपालमा दर्ता भएको संस्था हो र यो संस्था दर्ता हुँदा यसका जति पनि जायजेथा श्री सम्पत्तिहरू हुन्छन् त्यो चाहिँ त्यो संस्था नरहँदाको अवस्थामा नेपाल सरकारको हुनेछ भनेर त्यो एउटा चाहिँ लेखिएको हुन्छ र त्यो त्यही अनुसार नेपाल सरकारको नियन्त्रणमा हुने संस्था हो। र दोस्रो कुरो जुन सार्वजनिक जग्गाहरूको कुराहरू पनि आएको छ त्यहाँ, र सार्वजनिक जग्गा चाहिँ नेपाल सरकारको यो जग्गा व्यवस्थापन सम्बन्धी कार्यविधि 2060 छ, त्यसले व्यवस्था गरेको छ। त्यसमा के गरेको छ त भन्दा अल्पकालीन लिज भनेर 5 वर्षको छ, मध्यकालीन लिज भनेर 20 वर्षको छ र दीर्घकालीन लिज भनेर 30 वर्षको छ। र हाम्रो उद्देश्य के हो त भन्दा त्यहाँ चाहिँ हस्पिटलहरू खास गरेर अब त्यहाँ कतिले व्यापार गर्न आयो, व्यापारी संस्था भन्नु उहाँले नबुझेर हो। व्यापार गर्ने संस्था चाहिँ पतञ्जलि हर्बल अथवा चाहिँ पतञ्जलि जडीबुटी प्राली भन्ने छ, त्यो नेपालमा छैन, त्यो इन्डियामा मात्रै छ, त्यो एउटा कम्पनी हो, अलग हो त्यो। र पतञ्जलि योगपीठ नेपाल भनेको विशुद्ध संस्था हो र त्यो संस्थाको हेड अफिस चाहिँ भारतमै छ, जसको नाम चाहिँ पतञ्जलि योगपीठ भारत भन्ने छ। र त्यही पतञ्जलि योगपीठ भारत भन्नेसित अथाह सम्पत्तिहरू छन्। त्यो पैसा चाहिँ खास गरेर नाफा रहित, नाफा नकमाउने संस्था अन्तर्गत त्यसलाई वितरण गरिन्छ। र वालिङको हकमा चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ आयुर्वेदिक अस्पताल, त्यस्तै गरेर यो आयुर्वेदिक कलेज, अनि त्यसपछि हाम्रो उपचार कक्ष, त्यो चाहिँ अलग्गै एउटा आयुर्वेदमा चाहिँ महिनौ बसेर उपचार गर्नुपर्ने हुन्छ, त्यसको चाहिँ उपचार कक्ष भन्ने छ, त्यो आवासीय हुन्छ। र त्यसपछि अर्को हाम्रो सेमिनार हल छ, त्यो जो 500 जना आवासीय बसेर त्यहीँ होस्टेल सहितको 500 जनाले एकैचोटि ट्रेनिङ लिन सक्ने हल र उहाँहरूलाई बस्ने आवास र खानापिनाको व्यवस्थापन गर्न सक्ने त्यस्तो खालको एउटा ठुलो चाहिँ क्याम्पस भनौँ न, बिल्डिङ हुन्छ त्यसलाई, त्यो निर्माण र त्यसको साथमा गौशाला। र गौशालामा खास गरेर हाम्रो अहिले पहाडी गाईहरू चाहिँ मासिएको अवस्था छ, तिनीहरू चाहिँ गोमूत्रको लागि जुन गोमूत्र चाहिँ त्यो औषधि आयुर्वेदमा औषधि छ, त्यसको संरक्षण, त्यसलाई चाहिँ पहाडी गाईको पनि संरक्षण गर्ने र त्यसबाट गोमूत्रको व्यवस्थापन गर्ने। र अर्को चाहिँ जडीबुटीहरू खास गरेर हर्बलहरूलाई त्यसको चाहिँ नर्सरीहरू प्लान्टेसनको लागि नर्सरी गराउने र त्यो नर्सरी गराएर हाम्रो त्यहाँका वालिङवासी जसले अहिले चाहिँ बारीहरू खेतहरू बाँझे हुन्छ त्यो ठाउँमा कमसेकम एकपटक रोपेपछि सालै सालै त्यसलाई त्यसबाट चाहिँ लिन सक्ने, त्यसको लागि चाहिँ हामीले हर्बल को लागि चाहिँ हामीले नर्सरी ती व्यवस्थाहरू चाहिँ गर्नको लागि उहाँले ठुलो स्केलमा गर्नुपर्ने भएको हुनाले 500 रोपनी जग्गा चाहिँ आफूले किनेर कसैले व्यक्तिगत बेच्छ भने पनि त्यो संस्थाले किन्ने र सरकारी जग्गा पनि लिजमा बढीमा 30 वर्षको किन नेपाल सरकारको ऐन कानुन अनुसार त्यो हामीले त स्थानीय तहले सिफारिस मात्रै गर्ने हो र त्यो चाहिँ नेपाल सरकारले उपलब्ध क्याबिनेट डिसिजन चाहिन्छ, त्यसले चाहिँ उपलब्ध गराउँछ। करको अवस्थामा हामीले बदलाव गरेका छैनौँ। बरु हामीले के छ भन्दा अब यो अहिले हामीले यो सालबाट सुरु गरिसक्यौँ। अब हरेक गाउँले चाहिँ उत्पादन गर्नुपर्छ, प्रत्येक घर चाहिँ उत्पादनसित जोडिनुपर्छ, कमाउनुपर्छ, तब मात्रै उहाँहरूले कमाइसकेपछि अनि कर तिर्न सक्नुहुन्छ। हाम्रो कर भनेको कस्तो त भन्दा चाणक्यको जुन चाणक्य नीति भन्ने हजुरलाई थाहा छ, हामी चाहिँ ठ्याक्कै चाणक्य नीति अन्तर्गत छौँ। चाणक्यजीले चाहिँ करको बारेमा एकदम सठिक व्याख्या के गर्नुभएको छ भने जसरी मौरीले फुलबाट रस लिएर मह बनाउँछ, कर त्यही अवस्था हुनुपर्छ। त्यो मौरीले रस लिँदा त्यो फुल खिँदैन, घट्दैन, तर रस आउँछ। त्यही हिसाबबाट नगरपालिकाले कर तिर्नुपर्छ र कर लिनुपर्छ। उहाँहरूलाई हामीले पहिला फुल बनाउनुपर्छ, हरेक नागरिक फुल हुनुपर्छ, हरेक नागरिक आम्दानी हुनुपर्छ, फक्रिनुपर्छ, पैसा हुनुपर्छ। तब उहाँहरूबाट केही त्यो जुन जसरी मौरीले मह लिन्छ त्यही हिसाबबाट लिएर त्यसलाई वालिङ नगरपालिकालाई मह नै महको रूपमा चाहिँ हामीले सम्पत्ति चाहिँ नगरपालिका धनी बनाएर विकास गर्न सकिन्छ। त्यो सबभन्दा पहिला त सक्षम बनाउने हो। सक्षम बनाउनलाई हामीले प्रत्येक एक गाउँ एक उत्पादन छ, नगरपालिकाले लगानी गरेको छ, बिउ पुँजीहरू लगानी गरेको छ, ब्याङ्कहरूबाट चाहिँ लगानी गर्नलाई कृषि लोन लगानी गर्नलाई हामीले चाहिँ उहाँहरूलाई प्रेरित गरिराखेका छौँ, दबाब दिइराखेका छौँ र नगरपालिका आफै जमानी बसिराखेको छ र कृषकहरूलाई लगानी हाल्छ। र अर्को एउटा कन्सेप्ट हामीले अब यो आउने असोजबाट चाहिँ सुरु गर्दैछौँ। अब हामीले कृषकले त उत्पादन गर्छ तर कुहिन दिने हुन्न, एउटा फल पनि कृषकले उत्पादन गरेको एउटा तरकारीको दाना पनि कुहिन हुन्न। त्यसको लागि वालिङ नगरपालिका आफैले 1 देखि 2 करोड चाहिँ त्यसमा त्यो कोषमा हाल्छ। त्यसलाई हामीले चाहिँ वालिङ एग्रो प्रडक्ट कन्सर्न भनेर एउटा कम्पनीको रूपमा चाहिँ त्यसलाई इस्टाब्लिस गर्दैछौँ र हरेक किसानले 1000 देखि लिएर 1 लाखसम्म हाल्न सक्ने त्यो सेयर हाल्ने र नगरपालिकाले 1 करोड हाल्छ, त्यहाँबाट हरेक किसानले कम्तीमा 1000 र बढीमा 1 लाखसम्म उहाँलाई स्वैच्छिक हाल्ने। त्यसपछि काठमाडौँमा बसेका हाम्रा वालिङका साथीहरू, पोखरामा बसेका वालिङका साथीहरू, बुटोलमा बसेका वालिङका साथीहरूलाई पनि स्वैच्छिक रूपमा 1000 देखि 1 लाखसम्म हाल्ने चाहिँ अवसर दिन्छौँ र त्यसलाई एउटा समग्र कम्पनी बनाउँछौँ। त्यसले वालिङ नगरपालिकाका उत्पादित जति एग्रो प्रडक्ट जति पनि एग्रो प्रडक्ट छन् त्यसलाई चाहिँ स्पटमै गएर किन्ने, नगद किनिदिने र बिचको बिचौलियाले लाई चाहिँ जुन बाहिरबाट गएर चाहिँ 10मा किनेर 50मा बाहिर बेच्छन् त्यो नगरेर हामीले अत्यन्त थोरै नाफा खाने र त्यो बिचौलियाले खाने पैसा चाहिँ त्यहीँको किसानले खाने मिल्ने गरेर त्यो एउटा कम्पनी बनाउँछौँ र त्यसले चाहिँ वालिङमा चाहिँ सङ्कलन केन्द्र गर्छ, वालिङमा पनि बजार हुन्छ। त्यस्तै गरेर पोखरामा चाहिँ सटर लिएर चाहिँ वालिङ एग्रो प्रोडक्ट भनेर चाहिँ हामीले चाहिँ पसलहरू खोल्छौँ। त्यस्तै काठमाडौँमा वालिङ एग्रो प्रोडक्ट भनेर खोल्छौँ, कालीमाटीमा पनि खोल्छौँ र बुटोल र भैरवामा पनि।